भनेपछि एउटै सन्तानमा पनि कसैलाई चाहिँ छोराछोरीलाई बाबाले धेरै माया गर्नुहुन्छ, कुनै छोराछोरीलाई के गर्नुहुन्छ, अलिकति कम माया गर्नुहुन्छ। किन भन्दाखेरि उसको बानी व्यवहार आचरण नियम सबै कुरा मनपर्छ, विश्वासिलो पात्रलाई सबैले विश्वास गर्छ र कसैको चोर फाटा अथवा हो अँ भन्ने छ भने त्यही अनुसारको चाहिँ हामीले पनि छुट्याउँछौँ नि। अर्थ जोड्न खोजेको मैले कुरो के भन्दाखेरि कुलले पनि जुन धामीलाई मन पराउनु पर्यो र जुन धामी पनि कुलले मन पराए जस्तै गरेर नियममा बस्न सक्नु पर्यो। सुखमा पनि मातिनु भएन, दुःखमा पनि आँतिनु भएन। अर्थ यो हो, कुलको धामी पूर्णिमाको दिन गर्नुपर्ने कुरा गर्दैन, दिवालीमा गर्नुपर्ने कुराहरू के गर्दैन, यी सारा कुरा चाहिँ धामीले गर्दैन भने धामी मात्रै हो, उसलाई मतलबै छैन भने कुलले पनि छोड्दै छोड्दै जान्छन् शक्ति। तर तपाईँ यति विचार गर्नुहोस् कि कुलको शक्ति कम छैन, तर धामीको लापरवाही हो, धामीले वास्ता खोजी नगरेको हो भन्ने कुरा बुझ्नु पर्यो। शक्ति कुलको जहिले पनि एउटै हो। यति शक्ति कुलको कमी थियो भने जिजुबाउपछि हजुरबाउमा, हजुरबाउपछि छोरामा, छोरापछि नातिमा कुल आउँदैन थिए। अब कुरो बुझौँ है। जब नम्बर एकमा त के हुन पर्यो, कुलको नियमभित्र जो बस्छ उसलाई खतरा शक्ति आउँछ। जो कुलको नियममा बस्दैन, मदिरापान सेवन गर्छ, साथीले खाउँ भनौँ ठिक छ खाइदिन्छ, आज रमाइलो गर्न जाउँ ओके छ, भित्र पस्न कुलको मण्डलभित्र हुँदैन, कुलको धामीले पस भनिदिन्छ, अथवा यो कुरा गर्न हुँदैन गर्न दिन्छ, यो काम नगर्नु हुन्छ भनिदिन्छ। होहोरी लैबरी कुलको धामीको नम्बर एकमा हुनु पर्यो अडिट।